यस राक्षसलाई म यस धरतीमा बाँच्न दिन्न।
भान्जालाई मार्नु र बहिनीलाई मार्नु एउटै हो दाइ, त्यसो नगर, बिन्ती छ दाइ, त्यसो नगर, त्यसो नगर दाइ, बिन्ती छ। पाप त मैले गरेकी छु, किन त्यो बच्चालाई मार्छौ? त्यसो नगर दाइ, त्यसो नगर, मेरो बच्चालाई नमार दाइ।
अब यो पापलाई यही इनारमा फाल्नुले बेस हुन्छ।
जङ्गे! अरे अरे, तैँले यो के गर्न लागेको? आफ्नै भान्जालाई मार्ने कंस मामा रहेछस् त। यसलाई मार्न खोज्दैछस्? के दोष छ यो निर्दोष बालकको? त्यो हर्के, त्यो ठुटे, तिनीहरूसित केही नाता छैन मेरो। तैपनि मैले तिनीहरूलाई बाउको नाम दिएँ। सानो छँदा फुटपाथबाट उठाएर ल्याएको थिएँ मैले तिनीहरूलाई। तर त आज आफ्नै भान्जालाई मार्न खोज्दैछस्। तँलाई समाजको अगाडि लाज लाग्यो होला होइन? ठिक छ, ती सबलाई त मैले आफ्नो नाम दिएँ भने म यो बच्चालाई पनि आफ्नो नाम दिन सक्छु। के ठानेछस् तैँले मलाई? खोइले बच्चा।
मेरो बच्चालाई नमार, मेरो बच्चालाई नमार, मेरो बच्चालाई, मेरो बच्चालाई नमार दाइ, बिन्ती छ, यसलाई केही नगर, मेरो जिन्दगीको सहारालाई केही नगर दाइ, बिन्ती छ। मेरो बाबा दाइ, मेरो बच्चालाई नमार दाइ, मेरो बच्चालाई नमार, मेरो बाबा, मेरो छोरा, मेरो बाबा, मेरो छोरा।
ए मेरो पाङ्रा दे,
दिन्न, तैँले मलाई किन हिर्काइस्?
दे अलि फेरि म
के गर्छस् तैँले? मेरो बाउ पुलिसमा छ, न्यु खोज्यो भने समातेर थुन्न लाउँछु।
मेरो बाबु पनि न्यायाधीश छ, तल अदालतमा लगाएर उभ्याउन लाउँछु।
यसले के गर्छ? यसको त बाउै छैन।
मामा, ए मामा, मेरो बाउ खै?
के थाहा मलाई तेरो बाउ कहाँ छ भनेर? जान तेरो आमासँग गएर सोध, काम गरेर आउन डिस्टर्ब गर्छ। यही रेन्जले हिर्काइदिन्छु नि, जा।
आमा, मेरो बाउ खै?
के भो? हँ, किन चाहियो तँलाई तेरो बाउ?
खुरुक्क भन्नुहोस्, मेरो बाउ खै?
विदेश गएको छ के पैसा कमाउन?
विदेशबाट कहिले आउनुहुन्छ त?
हेर बाबु, अब तेरो बाबा चाँडै आउनुहुन्छ। विदेशमा छ नि, धेरै पैसा कमाएर तेरो लागि मेरो लागि ठुलो घर बनाइदिन्छु भन्नुभएको छ। अँ बरु जा, तेरो मामालाई गएर सोध, भरे लक्ष्मी पूजा गर्ने कि नगर्ने रे?
मामा, भरे लक्ष्मी पूजा गर्ने कि नगर्ने रे?
जा जा, गर्ने रे भन्दै।
आमा, गर्ने रे, गर्ने रे।
गर्ने भए पोहोरको जस्तो ढिलो नगर्नु रे भन्दै।
भन्दिनँ म, आफूहरू चाहिँ बोल्दैन, तिमीहरू आफै कुरा गर।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहारो भैलो, छानामाथि हिरौला के के दिन्छन् हेरौला, हे औँसीको बारो गाई तिहारो भैलो। दिदी दिदी, त्यो पल्लो घरमा भैलो खेल्न जाउँ न। हुन्न हुन्न, आमाले मार्नुहुन्छ। त्यो पापी घरमा पनि खेल्नुहुन्छ र?
गुनियो चोलो मागन हे औँसीको दिन गाई तिहारो भइलो। सबैको घरमा टीका लगाइसके, हाम्रो घरमा चाहिँ सुरसारै छैन। यी दुईजना बोल्दा पनि बोल्दैनन्। अब यी दुईजनालाई ठिक नपारी कहाँ छोड्छु र म?
हाँसो हाँसो नाचु नाचु लाग्छ छम छम, धेरै पछि जिन्दगीमा देखेर मझमा। हाँसो हाँसो नाचु नाचु लाग्छ छम छम, धेरै पछि जिन्दगीमा देखेर मझमा। झोलीको देउता मेरो खुसी हौ एउटा मेरो, झोलीको देउता मेरो खुसी हौ एउटा मेरो, हिउँदैमा बाहर ल्याउने हे प्यारो बानी।
जय नेपाल जिप्रका।
हेलो जेलर, त्यो साले हरामी जेलबाट कहिले छुट्दैछ?
अब चाँडै नै छुट्नेछ हजुर।
मलाई तुरन्तै खबर चाहियो। मैले भनेको कुरा तँलाई याद छ होइन? ठिक छ। सुन केटा हो, त्यो साले सागरले मेरो बिजनेस चौपट पारिदियो। दुई दुईटा गोदाममा पुलिसले रेड हानिसक्यो। त्यो जेलबाट छुटेको दिनमा त्यसलाई सिधाइदिनुपर्छ। त्यो पनि टाउको एकातिर र जिउ अर्कोतिर, बुझ्यौ? म त्यसलाई धेरै बाँचेको देख्न चाहन्न।
बल्ल थाहा पायो तिमीले म जेलमा छु भन्ने कुरा। म निर्दोष हुँदा हुँदै पनि उसको काम गरेन भनेर बाबाले मलाई फसायो। आखिर म बेवारिसी बच्चा न थिएँ, कसैको पाप बहिनी। मलाई त्यही फुटपाथमा मर्न दिएको भए हुन्थ्यो। मलाई बाबाले केवल